यहाँ अगाडिपट्टि चाहिँ घटना घटेको। दर्शकबिन, बझाङका 28 वर्षीय उमेश राज जोशी र अस्मिता सिंह जो 16 वर्षीय युवा र युवती थिए, यही जङ्गलमा उनीहरू आएर चाहिँ आत्महत्या गरेको चाहिँ भेटिएको थियो भने चाहिँ उनीहरूले यहाँ चाहिँ यो चाउचाउहरूदेखि लिएर थुप्रै खाएको भन्ने कुराहरू चाहिँ यही हाँगा थियो, यो माथि शवहरू यही थियो।
एकछिन एकछिन।
यही रुख, यही यता आएको हाँगो, जो यो यी यस्ता दुईवटा कापा छ नि, यो
हजुर।
हजुर हजुर, यो हजुर
तेर्सो यता आएको जो तेर्सो छ नि, हो यही तेर्सामा त्यो काबोभन्दा माथिल्लोपट्टि त्यसैमा रसी हालेर यो एउटा यताबाट एउटा उताबाट दुइटै ह्वात्तै फँगालेको त्यस्तो चाहिँ जस्तो अनुमान है।
हजुर
केटीको लास चाहिँ भुइँमा थियो, यो सेउलाहरू यहाँ छ नि हजुर, यसमा केटीको लास ठ्याप्प बसेको थियो, केटाको लास चाहिँ माथितिर अलि माथितिर झुन्डिएको थियो।
हजुर हजुर हजुर, अलि यता जानु त।
हामीले यही देख्यौँ कि यसैमा
यो यहाँ खास कसले देख्यो पहिलाचोटि देख्ने मान्छेको?
त्यहाँ यी साना केटाकेटीले देख्यो हजुर, बच्ची रहेछ नि एउटा देख्ने ऊ यहाँ।
हजुर,
अहिले मैले पनि सोधेँ कसले देखियो कि योभन्दा साना बच्चा बच्ची धेरै थिए
अनि एकजना बच्चा यहीँ बेहोस भएर चाहिँ।
नै, एकजना नै त्यहाँ तिन चारजना आएका रहेछन्।
हजुर
तिनीहरू पनि डराएर हिँड्दै अब अलि नजिकबाट यताबाट कताबाट देखे तिनले, यहाँ जब त्यो लास झुन्डिएको देखिसकेपछि ती दगुरेर घर गए।
हजुर,
घर गएर आमाहरूलाई भनेछन् त्यहाँ त यस्तो यस्तो छ है भनेपछि त्यहाँका फेरि ठुला सबै त्यहाँ हामीले त थाहा पाएको हजुरको, म त 11 बजे आएर यहाँ देखेँ, 11 बजे देखेँ मैले।
तपाईँले थाहा पाउनुभयो कति बेला? 11 बजे।
तर यो झन्डै 19 दिन अगाडि नै उनीहरूले चाहिँ यहाँ आत्महत्या गरेका रहेछन्।
रहेछन् हजुर।
तपाईँ यो वनको चौकीदार पनि हुनुहुन्छ?
म वनको चौकीदार। अब यस्तो भयो सर, हामी कुरा के यस्तो भयो भने हामी बाटै बाटो, हामी दिनमा 3 टाइम त जो हजुरहरूले बाइक रोक्नु भएको छ नि, यहाँबाट त हामी यो त्यही बाटो उँभो, त्यही बाटो उँधो, त्यही बाटो उँभो हामी हिँडिरहनु पर्छ।
हजुर हजुर
तर हामी कुरा के भने जङ्गलमा कटाङ कुटुङ फटाङ कुटुङ भयो भने आवाज, हामी त्यहाँ जङ्गलभित्र दगुरेर गएर पनि हेर्छौँ के नोक्सानी हुँदैछ भनेर, नत्र जङ्गल शान्त छ भनेदेखिलाई हामी साइड साइडबाट हिँड्छौँ।
हजुर, यो घनघोर जङ्गल छ, यो जङ्गलमा बाघ भालु
छ बाघ, भालु छैन, बाघ छ, बाघ छ।
बाघ छ होइन?
बाघका पाइला किनभने अब बाघै त हामीले देखेनौँ, बाघका पाइला ठाउँ ठाउँमा पाइला भेटाउँछौँ हामीले, कहीँ खोर्सिएको भेटाउँछौँ, त्यो छ सर।
अस्ति भर्खरै एउटा बाघ पनि त म तपाईँको समुदायको वनको बाघ मर्या होइन?
मरो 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 हाम्रै समुदायको वनको बाघ हो त्यो हो।
हजुर,
त्यो बाघ चाहिँ उहाँ पासोमा परेछ, म त त्यो दिन धनगढी थिएँ।
भनेपछि यो घनघोर जङ्गलमा चाहिँ यो कहिले कसो चाहिँ केटाकेटीहरू दाउरा लिनका लागि मात्रै आउँछ, नभए चाहिँ आम मानिसहरू चाहिँ नर्मल तरिकाले आउँदैन यहाँ।
आउनु यो त बन्द जङ्गल हो, यसमा त आउनै नहुने एकदम। यहाँ त यो त्यसरी काट्नु, गाई भैँसी चराउने, यहाँ एकदम मान्छे आएर यो हानि नोक्सानी गर्न पाउने त्यस्तो चाहिँ यो बन्द त्यस्तो जङ्गल हो। सानो जङ्गल छ, उपभोक्ता धेरै छौँ। दाउरा खोलेको बेलामा दाउरा ल्याउन आउन पाइने, घाँस पनि त्यस्तै खोलेको बेलामा खोलेर कटाउने।
यो रुख चाहिँ के को रुख रहेछ यो?
यो रुखको नाउँ मैले पनि जानेको छैन सर, यो रुखको नाउँ मलाई नि अचम्म लागेको छ।
हजुर,
यो रुखको नाउँ जानेको छैन, न यसको केही बाख्रा गाईले भैँसीले घाँस खान्छ।
आँखी तडे भन्ने त होइन कहिले यो?
होइन, आँखी तडे भन्ने होइन, आँखी तडे भन्ने अर्कै हुन्छ, यो अर्कै छ। यो रुखको नाउँ पनि
फल पनि लाग्दो रहेछ माथि,
हजुर,
हामीलाई यो पनि थाहा छैन।
फल पनि हुँदो रहेछ।
र यसैमा यो फलेको पनि छ, घटना भएको चाहिँ यही रुखमा।
भनेपछि यही रुखमा चाहिँ 28 वर्षीय युवक र 16 वर्षीय युवतीले चाहिँ जहाँ यो हाँगाहरू देखिरहेको छ यही ठाउँमा दुवैजना गएर दुवैजना सँगै माथिबाट हाम कुदेको चाहिँ प्रत्यक्ष स्थानीय देख्नेले चाहिँ तपाईँले चाहिँ अनुमान त्यस्तो डोरी यस्तो थियो।
हजुर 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 त्यो डोरी एउटा यता एउटा यता, त्यस्तो एउटै डोरीमा दुईजना हजुर, एउटै डोरीमा आउनु सर, एउटै डोरी, डोरी प्लास्टिकको छ, डोरी चाहिँ बलियो छ है,
एउटा डोरीमा दुईवटा झुन्डेको, एउटा डोरीमा दुईजना झुन्डेको।
हजुर
डोरी चाहिँ त्यस्तो नर्मल डोरी होइन, डोरी बलियो छ। अब हामीलाई के लाग्छ भने त्यो यसो हेर्ने बेलामा माथिबाट बिजली घाँटीमा सुर्को लगाएर झट्ट हुने बेला यो फुत्कियो त मान्छे गयो नि, त्यस्तै भयो जस्तो लाग्छ।
हजुर,
वेट अब
अनि उनीहरूको शरीरमा मोबाइलहरू त्यस्तो केही थियो कि थिएन?
मोबाइल एउटा थियो अरे, अब पछि हामी त म त त्यहाँ एकछिन हेरेर पछि सबै कर्मचारी जम्मै यहाँ भएका सबै नेताहरू यहाँ भएको हुना हामी त गइहाल्यौँ हजुर भनेर उनले भने। मैले भने कि बाघले शीतल खाएको छ भन्ने
हिंसा बोल्ने हो,
नै
सुनेको, अनि केही बाघले खाएको केही जनावरहरू खाएको होला, त्यही होला बनाउने सर भने मैले
इन्ट्रो गर्नु पऱ्यो क्या।
म त गन्ध त आएको थाहा पाउनुभयो?
साथीभाइ। एक दिन हाम्रा पार्टनरलाई त्यहाँ गन्न आएको थाहा पाएका, तर अब उहाँले भन्नुभएको
हजुर,
ए गन्ध आएको भन्नाले यो चाहिँ लासको गन्ध आएको पहिले थाहा, कति दिन अगाडि थाहा पाउनुभयो?
थियो के रहेछ त्यो एक दिन ऊ 6-7 दिन पहिला ऊ उहाँ माथि अलि माथि बस्दा त्यो बाइक रोड जहाँ रोक्यौँ त्योभन्दा माथि बस्दा मैले भने कि होइन सर, केही बाघले चाहिँ केही जनावरहरू खाएको होला भने, हुन पनि किनभने जनावर खाएको पनि हामीले भेटेको, बाघले एउटा निलगाई खाएको पनि भेटेको, एउटा चितल खाएको पनि भेटेको।
तपाईँ प्रत्यक्ष देख्ने व्यक्ति हो होइन? यो जस्तो कि लास तपाईँले प्रत्यक्ष देख्नुभयो, कस्तो हिसाबमा थियो लास?
त्यो त देखेँ सर। लास्ट एउटा बसेको थियो,
नै भन्नाले शरीर कस्तो अवस्थामा थियो?
शरीर त हजुर हड्डी र छाला मात्र देखिने, कालो देखिने, मान्छेको शरीर पनि यस्तो हो भन्ने कुरा नै, सिर्फ कपडा र जुत्ताबाट मात्र उनले
हड्डी छाला मात्र।
किरा परिसकेको थियो शरीरमा।
पनि त्यो दुइटै लास एकै ठाउँ हाल्यो त दुईजनाले बोकेर लगेर गयो उनीहरूले भन्दै थिए।
ए
पछि उठाए लास
अनि 28 गतेको घटना रहेछ यो, चैतको 28 गते होइन? तपाईँ वनपाले पनि त हो नि त होइन?
रहेछ त अहिले पछि। हजुर
तपाईँको यो जस्तो कि यो वनलाई चाहिँ रेखदेख गर्ने तपाईँको दायित्व हो, तपाईँको ड्युटी हो।
हजुर हजुर म हो चौकीदार हौँ हजुर।
28 गते तपाईँ कहाँ हुनुहुन्थ्यो? तपाईँले देख्नुभयो कि
नै देखेको भए हामी त देख्नै गतिन, हाम्रो त कर्तव्य हो, हामी चौकीदार हौँ। हामीले त्यस्तो लास देख्यौँ भने
लास होइन कि उनीहरू आएको देख्नुभयो कि भनेको?
उनीहरू आएको देखे पनि ए कहाँ जान्छौ के हो, हामी त कुनै मान्छे देखे पनि हामीले सोध्नुपर्छ, हाम्रो कर्तव्य हो। हामीले तपाईँहरू कहाँ जानुहुन्छ, के कामले आउनुभएको यो जङ्गलमा भनेर हामी त कुनैलाई पनि हामीले सोध्ने हाम्रो एकदम त्यो कर्तव्य नै हो, हामी सोधिहाल्छौँ।
जस तपाईँले देख्नु भएन, राति आएको हुनुपर्छ होइन?
हामी देखेनौँ, रातै नै आएको हुनुपर्छ, नत्र हामी यो बाटामा त भने हजुरहरूलाई जो मैले बाइक रोक्नु पठाएको छु त्यहाँ त हामी दिनमा 3 टाइम हिँड्छौँ। बरु हिजोदेखि अलि आफैलाई पनि कस्तो कस्तो लागेर आज यो बाटो हिँडेकै छैन, आएको अहिले हो। होइन भने यही यो बाटो हामी यहाँबाट माथि नदी बेल्टासम्म पुग्नुपर्छ, यहाँबाट बिचबाट भएर।
वनमा हिँड्ने डर नलाग्ने मान्छे होइन, वनमा हिँड्ने मान्छे डर नलाग्ने किसिमको हुन्छ नि त, तर एक हिसाबको डर अब तपाईँलाई पनि भयो।
डर न डर त के गर्ने त, अलिकति यो लास हिजो देख्ने बेलामा यिनी एकदमै आत्महत्या गरेका छन्, केटाकेटी छन्, के कस्तो पो हो, कोही त चुरेनी पनि हुन्छ अरे भन्ने कुरा पनि सुनेर हिजोदेखि नै अलिकति मन फरक भएको छ। यहाँ पनि आज हजुरहरूले जाउँ भने हुनाले मात्र आएको, नत्र यहाँ नआउने, उही बाटो उतै वैज्ञानिक वनतिर जान हिँडेको
भनेपछि हिजो घटना घटिसक्यो जङ्गलमा चाहिँ यो ठाउँमा चाहिँ मान्छेहरू आएका छन् बनाएका छन्।
छैनन्। हिजोदेखि यो जब देखेँ यहाँ यतातिर कोही दाउरा घाँस कुनै पनि यता आएकै छैन।
र यो जस्तो घटना भइसकेपछि यहाँ आफन्तहरू पनि आउनुभएको होला होइन?
आउनुभयो आउनुभयो,
उहाँहरूबाट केही तपाईँले बुझेको कुराहरू छ कि के के हिसाबमा चाहिँ घटना किन भयो घटना?
केही बुझेनौँ सर, केही बुझेनौँ। अब कसो भयो भनेर अब ठकुरीकी छोरी हुन अरे त्यो केटी, अब केटा बाहुनको छोरा, त्यो यसो न कुरा बुझ्दाखेरिमा गर्भ आइसकेको केटीको भन्ने जस्तो कुरा सुन्छु है।
गर्भ आइसकेको ए
तिनको भारी ज्यानको भइसकेको हुनाले अन्त्यमा अब त्यो केटा त हो अरे, छोराछोरी छन् अरे, पेटमा बच्चा भएपछि अन्त्यम भयो, नगई नहुने भयो, नलै नहुने भयो, ती हिँडे
ए पेटमा बच्चा भएपछि त्यही ए त्यही भएर बझाङबाट यहाँ चाहिँ भागेर आए।
आए
आइसकेपछि अब पैसा 500 रुपियाँ मात्रै भएको त्यो बेलामा होइन, र पैसा सक्यो र अब न यता जान मिल्ने न आफन्तहरूको घरमा पनि शरण नपाएको अवस्था भइसकेपछि त्यही हो।
भएको। पैसा पनि तिनीसँग नभएको। अब हो त्यस्तै कुरा छ। तिनी आफ्नै आफ्नै आत्महत्या नै गरेको जस्तो अनुसार, किनभने त्यहाँबाट झट्ट आउने बेला केटी भारी भई झ्वाप्पै तल पुग्न गई केटोमा।
अहिले कति छ यहाँ बनारी त्यो लासको के अवशेष छ होइन? यो होइन, त्यही त्यसैको गन्ध आइरहेको छ अहिले, धेरै गन्ध आइरहेको।
छ त छ त छ छ गनाइरहेछ, गन्न आइरहेछ। हिजो त हामी यहाँभन्दा भित्र गएनौँ, यसमा सबै डोरी लगेर गएको थिएँ।
ए भनेपछि त्यो शरीरमा चाहिँ त्यो शवमा चाहिँ हड्डी मात्रै, त्यो छाला सबै यहाँ तल तल चाहिँ
हड्डी र छाला मात्रै देखिने सर। यहाँबाट हेर्दाखेरि हड्डी र छाला मात्रै देखिन्थ्यो।
चुडेर चाहिँ जो चाहिँ छालाहरू चाहिँ जमिनमा छ।
हामी त्यहाँ नजिकमा पनि गएनौँ, यहीँबाटै हामी हेऱ्यौँ।
सुजलाई लाग्यो फोन।
सुजल आएनन्?
आउँदैछ।
नबोला एकछिन।